Rupee fine for shorts, yeah? We'll be rich.
कार्यक्रम राखेको छ। भियतनाममा नेपालको राष्ट्रिय फुटबल टिमले एसियन कप क्वालिफायर अन्तर्गत अक्टोबर 9 र सम्पूर्ण पत्रकार महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। टङ्कलाल घिसिङज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यस्तै एन्फा केन्द्रीय सदस्य सरिता मलेखुज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। एन्फा महासचिव मन्त्री भट्टराईज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। एन्फा कोषाध्यक्ष अनुरोध गर्दछु। यसै गरी एन्फाका सिइओ इन्द्रमान तुलाधरज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। मार्चमा लाओससँग म्याच खेल्यो, मार्चमा हामीले लाओससँग म्याच खेलिसकेका छौँ र अब हाम्रो अक्टोबर 9 र 14मा भियतनामसँग, त्यस भनेर वर्ल्ड कपसँगै राखेर क्वालिफिकेसन राउन्ड थियो। त्यो क्वालिफिकेसन राउन्डबाट वर्ल्ड कपमा अर्को टिमहरूलाई फेरि यसैको लागि एसियन कप क्वालिफायरको लागि चाहिँ एसियन कप क्वालिफायर राउन्ड राखेको छ र यो एसियन कप क्वालिफायर राउन्डमा बाँकी भएकोले हाम्रो सम्भावना, हाम्रो लक्ष्य यो हाम्रो लक्ष्य भने अझै पनि विरुद्ध मलेसियाको टिमको लागि मलेसियाको टिम विरुद्ध चाहिँ यो इनएलिजिबल प्लेयर खेलेका कारणले गर्दाखेरि जुन म्याच फोर्फिटको कुरा फोर्फिटको चाहिँ पत्र हामीलाई पठाइसकेका छैन। त्यो यदि त्यो म्याच फोर्फिटमा मलेसियाले अपिल गर्ने टाइम बाँकी रहेको हुँदाखेरि त्यो म्याच फोर्फिट चाहिँ मलेसियाको राष्ट्रिय फुटबल टिमले चाहिँ अपिल गर्ने समय बाँकी भएकोले एएफसीले त्यो निर्णय गरिसकेका छैन, नेपाललाई त्यो पत्र पठाइसकेका छैन। त्यसको लागि हामी वेट गर्छौँ र नेपालको मा राम्रै गर्छ भन्ने हामी आशा गर्न सक्छौँ र यो होम होस् अवे होस् राम्रै खेल्दै आइरहेको छ। यो 1984देखि जुन एसियन कप क्वालिफायर राउन्ड नेपालले खेल्दै आएको छ, अहिलेसम्म केही यो क्वालिफायरमा राष्ट्रिय गान बजाइदिनु हुनुको यसैको विदाई कार्यक्रममा राष्ट्रिय गान बजाइदिनु हुनुको लागि म विकासशीलाई अनुरोध गर्दछु र राष्ट्रिय धुन बज्दा चाहिँ आफ्नो स्थान।
एक्सपिरियन्स प्लेयरहरू हुनुहुन्छ, प्रोफेसनल प्लेयरहरू हुनुहुन्छ, नयाँ प्लेयरहरू पनि उत्तिकै बलियो प्लेयर हुनुहुन्छ। म सधैँभरि एउटै कामना गर्छु कि यहाँभन्दा अघिल्लो टाइममा भएको खेलहरूभन्दा यसपटकको प्रत्येक प्लेयरहरूको खेल पर्फर्मेन्स वाइज प्रार्थना गर्छु र यहाँहरूलाई शुभकामना दिँदै सदस्य सचिवज्यू आइदिनु भयो। अत्यन्त महत्त्वपूर्ण फुटबलसँग उहाँको महत्त्वपूर्ण सम्बन्ध रहेको छ। हरेक अप्ठ्यारोमा उहाँहरूले म सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई पुनः एकपटक अन्तिम अन्तिम समयमा भए पनि विजयादशमीको शुभकामना, आउँदै गरेको चाडपर्वको शुभकामना सहित यहाँहरूलाई सफलताको कामना व्यक्त गर्छु। हस्त नमस्कार, धन्यवाद।
रोहन कार्की, रोहित चन्द, सनी श्रेष्ठ, सुभाष बम, सुमन श्रेष्ठ, सुमित श्रेष्ठ र योगेश गुरुङ। राजुराम तुलाधर, कर्णबहादुर बस्नेत, रमाकान्त चौधरी, रमेश कुमार श्रेष्ठ। धन्यवाद। अब फोटो सेसन रहेको छ र फोटो सेसन पछि रिफ्रेसमेन्टको।
1, 2, 3, guys.
ल ठिक छ, ल ठिक छ। ल झन्डा बोक्ने अलिकति यता सर्नु मिल्छ। एकजना एरिक चाहिँ यतापट्टि बस, एरिक चाहिँ उसको ठाउँमा बस। अनि ठिक छ, तिमी त्यहीँ बस्यो भने हुन्छ। तिन चार भयो कि।
Bye, guys.
ल यता हेरौँ ल एकैछिन है, हाँसौँ है एकैछिन।
Welcome to Brand House Store, Nepal's #1 branded store.